हेलो नमस्ते, एप्पल टेक्नोलोजीको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म हजुरलाई ह्याकिङको बारेमा केही आइडियाहरू सेयर गर्न गइरहेको छु। हजुरलाई अब ह्याकिङबाट कसरी बचाउने, अब हजुरको डेटाहरू अथवा फाइनेन्सियल लसबाट कसरी बचाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। हजुरलाई कुनै पनि वेबसाइट, वेब एप्लिकेसन, सफ्टवेयरहरू बनाउनु परेमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो 10 इयर्सको एक्सपिरियन्स छ र म हजुरलाई राम्रो साइटहरू, राम्रो सफ्टवेयरहरू बनाउन सक्छु। ह्याकिङको विभिन्न तरिकाहरू हुन्छ। ह्याकिङको अब एउटै मात्र तरिका हुँदैन, डिफ्रेन्ट तरिका हुन्छ। अब फेसबुकको सर्भर अथवा हजुरको ब्याङ्क को सर्भर अथवा कुनै पनि अरू नै अब सोसियल मिडियाहरू, वेब एप्लिकेसनहरूको सफ्टवेयरहरू ह्याक गर्न गाह्रो हुन्छ। अब सिम्पल, अब सानोतिनो सफ्टवेयर सर्भर त्यो वेब एप्लिकेसनहरूको त सजिलो हुन्छ, तर अब फेसबुक जस्तो अब सर्भरहरूको त एकदम गाह्रो हुन्छ। त्यो कुरा कि ह्याकरलाई थाहा हुन्छ कि IT प्रोफेसनमा लाग्ने मान्छेलाई थाहा हुन्छ र अरू मान्छेलाई खासै थाहा नहुन सक्छ। तर अब प्रायः जसोलाई त थाहा हुन्छ, तर कहिलेकाहीँ थाहा नहुन सक्छ र यसकै फाइदा उठाएर हजुरलाई अब यो ह्याकिङ गर्ने मान्छेले अब हजुरको इन्फर्मेसनहरू चाहिँ नि चोरिदिन सक्छ र हजुरलाई अब ट्रिक गरेर इन्फर्मेसन चोरिदिन्छ र त्यसलाई फिसिङ भनिन्छ। FHI होइन कि PHI हो, फिसिङ भनिन्छ। र आउनुहोस् हजुरलाई अब कसरी ट्रिक गरेर हजुरको इन्फर्मेसनहरू चोर्न सक्छ र हजुरको यसबाट कसरी बच्ने भन्ने कुरा अब म हजुरलाई सिकाउन गइरहेको छु। फर इक्जाम्पल हजुरलाई अब कसैले इमेल गर्यो, हजुर इमेल अब चलाउनुहुन्छ, डेली चलाउनुहुन्छ भने अब दिनदिनै चेक गर्नुहुन्छ भने इमेलहरू चेक गर्नुहुन्छ। हजुरले कसैले इमेल पठायो कि हजुरलाई अब के भनेर आएको छ भने अथवा फेसबुक भनेर आएको छ अथवा केही अब आएको छ, हजुरको एकाउन्ट सस्पेन्ड भएको छ अथवा हजुरको एकाउन्ट चाहिँ अब कसैले ह्याक गरिदिएको छ, यो भेरिफाई गर्नुहोस् अथवा हजुरको एकाउन्ट भेरिफाई गर्नुहोस् र हजुरको एकाउन्टमा सस्पिसियस एक्टिभिटिज देखिएको छ, अब यसलाई भेरिफाई गर्नुहोस्। कुनै पनि अब मेसेज पठाएर हजुरलाई यसरी मेसेज पठाउँछ र जब हजुरले यो मेसेज क्लिक गर्नुहुन्छ, म क्लिक गर्छु, हजुरले अब मेसेज क्लिक गरेर अब हेर्नुभयो, हजुरले हेर्नुभएपछि यस्तो मेसेज आएको छ। यो ह्याकिङको फिसिङको इमेल त होइन, तर त्यही पनि फर इक्जाम्पलको लागि म सपोज इक्जाम्पलको लागि म हजुरलाई यो दिँदैछु। अब हजुरको यसमा यो अब हजुरको एकाउन्टमा यस्तो यस्तो भएको प्रब्लम छ, अब यसले यो यहाँ क्लिक गरेर भेरिफाई गर्नुहोस् भनेर उसले भन्छ। अब मानौ यो फेसबुकको हो, फेसबुकले फेसबुक भेरिफाई गर्न भनेको छ, फेरि हजुरको फेसबुक ह्याक गर्नको लागि चाहिँ अब यो ट्रिक गरिएको छ। मानौ अब हामी यो कन्डिसनमा छौँ र हजुरले जब यो क्लिक गर्नुहुन्छ र त्यसपछि यो फेसबुक खुल्छ, फेसबुकको डिजाइन सेम भयो। अब हजुरलाई यहाँ इमेलमा के भनिएको हुन्छ भने हजुरको इमेल र पासवर्ड अथवा लगइनको गर्ने इमेल अथवा युजर नेम भन्नाले अब यो इमेल पनि हुनसक्छ, पासवर्ड फोन नम्बर पनि हुनसक्छ। युजर नेम र पासवर्ड राखेर लगइन गरेर भेरिफाई गर्नुहोस् भन्छ। अब हामीले यहाँ भेरिफाई गर्नको लागि क्लिक गऱ्यौँ र इमेल र पासवर्ड राख्छौँ र अब हामी लगइन गर्छौँ। अब हामीले चाहिँ नि दायाँ बायाँ हेर्दैनौँ, यो फेसबुकको डिजाइन यहाँ यस्तो छ, दिनदिनै चलाइरहेको फेसबुकको यही फेसबुक हो भनेर हामीले सिधै लगइन गरिदिन्छौँ। तर अब के हुन्छ भने अहिले चाहिँ हामीले यहाँ फेसबुक देखिरहेको हुन्छौँ, तर अब यहाँ hacker.com छ। अब हजुरले यहाँ हेर्नु भएन, माथि युआरएल हेर्नु भएन। अब यो hacker.com फेसबुकको facebook.com चाहिँ फेसबुकको अन्डरमा मात्र हुन्छ र यो डिजाइन त जसले पनि बनाउन सक्छ, hacker.com ले बनाउन सक्छ, abc.com ले बनाउन सक्छ। अब यो डिजाइन हजुरको अब hacker.com नै नभनिहालौँ, किनभने hacker.com अब ह्याकर पनि नहुन सक्छ। इक्जाम्पल मैले पनि चेक गरेको छैन, इक्जाम्पल ABC hacker यसरी दिउँ। अब एक्जाम्पल abchacker.com भन्ने साइटले हजुरको ह्याक गर्न खोजिएको छ, किनभने मैले ह्याकर किन नराखेको भने ह्याकर .com ले कुनै इन्फर्मेसन दिइरहेको पनि हुनसक्छ अथवा यो ह्याकिङ टुल्सहरू पनि हुनसक्छ र अलिकति नेगेटिभ इम्प्याक्ट पर्ला कि भनेर मैले यो इक्जाम्पल राखेको हो। र अब अघि नै हजुरले मेलमा क्लिक गर्नु हुँदाखेरि यसमा आयो, यो डिजाइनमा आयो। हजुरले यहाँ हेर्नु याद गर्नु भएन, हजुरले आफ्नो इमेल अथवा फोन नम्बर राख्नुभयो, पासवर्ड राख्नुभयो, लगइन गर्नुभयो। जब यो लगइन बटन थिच्नुहुन्छ, यो थिच्ने बित्तिकै हजुरको इन्फर्मेसन चाहिँ नि यो ह्याकरको हातमा पुगिसकेको हुन्छ। अब नर्मली जब अब हजुरले facebook.com हुँदाखेरि गर्नुहुन्छ, यहाँ इमेल र पासवर्ड राख्दा लगइन गर्दाखेरि त्यो इन्फर्मेसन फेसबुकको सर्भरमा गएर फेसबुक ओपन हुन्छ र अब यो ह्याकिङकोमा फस्दाखेरि चाहिँ हजुरको इन्फर्मेसन ह्याकरकोमा जान्छ र लगइन गर्दाखेरि के भन्छ भन्दाखेरि अब तपाईँको एकाउन्ट भेरिफाई भएको छ सक्सेसफुल्ली, अब तपाईँले फेसबुक मजाले युज गर्न सक्नुहुन्छ भनेर भन्छ। अरू हजुरलाई अब रिडाइरेक्ट गरिदिन सक्छ र हजुरलाई के लाग्छ भने अब हजुरको एकाउन्ट भेरिफाई भयो, हजुर सेफ हुनुभयो भनेर हजुरले अब मजाले चलाउनुहुन्छ र हजुरलाई कुनै डाउट हुँदैन। तर हजुरको एकाउन्ट अब ह्याक भइसकेको हुन्छ। यतिसम्म त ठिकै छ, तर अब हजुरले यो पासवर्ड, हजुरको फेसबुकको पासवर्ड अथवा हजुरको ब्याङ्क एकाउन्टको पासवर्ड अथवा फेसबुककै भनौँ अहिले ब्याङ्क एकाउन्टमा पनि सेम यसरी नै मान्छेहरूले ट्रिक गर्छ। र अब हजुरको फेसबुकको पासवर्ड र हजुरको जुन जिमेल चलाउनुहुन्छ अथवा याहु मेल चलाउनुहुन्छ, कुनै पनि मेलको पासवर्ड दुवैको जुन लिङ्क भएको पासवर्ड हुन्छ फेसबुक र जिमेलको, यदि फेसबुक यो इमेलबाट खोल्नु भएको हो भनेदेखि चाहिँ अब यो दुवैको पासवर्ड एउटै हो भने हजुरको फेसबुक पनि ह्याक हुन्छ र यो जिमेल पनि ह्याक हुन्छ। यो केसेसमा हजुरको दुईटै अकाउन्टबाट हजुरको एक्सेस चाहिँ नहुन सक्छ। इन केस हजुरले फोन नम्बर राख्नु भएको छ भने हजुरको अब त्यसमा रिकभर गर्ने चान्सेस हुन्छ। र हजुरले अब इमेल फोन नम्बर पनि राख्नु भएको छैन भनेदेखि यो दुइटै एकाउन्ट हजुरको कन्ट्रोलबाट बाहिर जान्छ। यसरी हजुर अब ह्याकरहरूको फन्दामा पर्न सक्नुहुन्छ। र हजुरले जहिले पनि अब कुनै पनि वेबसाइटमा हजुरको ब्याङ्क एकाउन्ट होस् अथवा हजुरको सोसियल मिडिया अथवा हजुरको आफ्नै वेबसाइट किन नहोस्, त्यसमा हजुरले कुनै पनि युजर नेम र पासवर्ड राख्नु अगाडि यहाँ माथि क्युआरएल छ कि छैन, युआरएल के आएको छ, फेसबुकको छ कि ifacebook.com छ कि ufacebook.com छ कि, जस्तै कि ifacebook.com पनि हुनसक्छ अथवा genuinefacebook.com पनि हुनसक्छ अथवा mfacebook.com पनि हुनसक्छ। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। Thank you for watching. हजुरलाई कुनै पनि भिडियोहरू यस्तै बुझ्न मन लागेको छ भने, मैले कुनै भिडियो बनाओस् भनेर हजुरले चाहनुहुन्छ भनेदेखि हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ। म छिट्टै नयाँ भिडियो लिएर आउनेछु। Till then, see you, bye bye.